Likenepal.com, leading the global entertainment. नमस्कार, स्वागत छ कार्यक्रम जीवन सङ्घर्षमा। आज हामी कुराकानी गर्नेछौँ तपाईँहरूले नै निकै नै मन पराउनु भएको नायक तथा गायक रामजी खाँडसँग।
नमस्ते, म लोक तथा दोहोरी गायक रामजी खाँड। झन्डै 5000 भन्दा बढी गीत गाएको छु। 100 भन्दा बढी गीतमा शब्द सङ्गीत गरेको छु अनि 100 भन्दा बढी गीतमा आफैले मोडलिङ पनि गरेको छु। र मेरो जन्म चाहिँ स्याङ्जा जिल्लामा भएको हो। स्याङ्जा जिल्ला मलाङकुट गाविस वार्ड नम्बर 3 घुर्लीचौर भन्ने गाउँमा जन्मिएको हो। मेरो बुवाको नाम क्याप्टेन टङ्कबहादुर खाँड र मेरो मुवाको नाम रूपकुमारी खाँड। हामी दुई दाजुभाइ र दाजुभाइमा जेठो छोरो म। र मेरो बाल्यकाल त्यही गाउँमै बित्यो। मैले श्री खड्गकाली प्रावि स्कुलमा चाहिँ मैले 5 कक्षासम्म त्यहाँ पढेँ। त्यस पछाडि मावि भनौँ न, अब मावि पढ्नको लागि अर्को स्कुलमा श्री खड्गकाली पढिसके पछाडि श्री राम मन्दिर माध्यमिक विद्यालयमा पढेको र त्यहाँबाटै मैले एसएलसी गरेँ। बाल्यकालमा अलिकति लजालु स्वभावको थिएँ, धेरै नबोल्ने र आफूसँग सर्कल मिल्ने साथीहरूसँग अलिकति धेरै घुलमिल हुने, धेरै बोल्ने, तर अलिकति अपरिचित मान्छेहरूसँग भनौँ अथवा कसै खासै नबोल्ने, अलिकति लजालु स्वभावको थिएँ। साथीहरूसँग त्यति बेलाको क्षण सम्झिँदाखेरि अब रमाइलो लाग्छ यति बेला कि त्यति बेला कस्तो थिए, नबोल्ने तर भित्रभित्र अलिकति घुसघुसी टाइपको, अनि आएर अलिकति गीत सङ्गीतमै बढी रुचि राख्थेँ। झन्डै मैले पढ्ने स्कुल पछिल्लो समयमा अलिकति टाढा थियो, घरदेखि धेरै टाढा थियो जानुपर्ने। झन्डै 2 घन्टा लाग्थ्यो हिँडेर जाँदाखेरि। अनि हामी बिहानै उठ्यो अनि केही घरको कामकाज गऱ्यो अनि 8 बजे रेडी भयो अनि स्कुल गयो। बाटोमा साथीहरूसँग जिस्किन्थेँ अनि त्यही स्कुल जाने क्रममा गीत गाउँथेँ अनि कहिलेकाहीँ स्कुलै पुगिन्थिनँ। अब त्यस्तो थियो बाल्यकाल, रमाइलैसँग बित्यो, रमाइलो भयो, राम्रो भयो। त्यस पछाडि त्यहाँबाट मैले एसएलसी गरिसके पछाडि मैले 1 वर्ष चाहिँ टिचिङ पनि गरेँ त्यही गाउँको स्कुलमा। त्यस पछाडि अलिकति बढी आफू गीत सङ्गीतमै रुचि भएको हिसाबले मलाई त्यो क्षेत्र पेसा त्यति फापेन, राम्रो भएन, राम्रो गर्न पनि सकेन। त्यस पछाडि 57-58 सालमा चाहिँ म काठमाडौँ छिरेको। काठमाडौँ छिरिसके पछाडि अनि मलाई चाहिँ एउटा एल्बम छिरिसकेपछि मैले एउटा एल्बम गरेँ, वालिङ बजारमा भन्ने। त्यो मेरो फर्स्ट एल्बम थियो वालिङ बजारमा। अनि त्यो एल्बम गरेँ, गरिसके पछाडि अनि फेरि म गाउँमा गएँ। गाउँमा गइसकेपछि त्यो एल्बम चाहिँ त्यति बेला झरना सङ्गीत प्रणालीबाट मैले रेकर्ड गरेको। त्यति बेला मेरो झन्डै 7-8 हजार अडियो बिक्री भएको थियो। मैले त्यसमा चाहिँ झन् 14,000 लगानी गरेको थिएँ भने मलाई 4 रुपियाँ रोयल्टी दिनुभएको थियो हाम्रो झरना सङ्गीतले। भनेपछि झन्डै 7-8 हजार एल्बम जाँदाखेरि मैले जस आफूले खर्च गरेको भन्दा बढी अलिकति फाइदा पाएँ। त्यस पछाडि अब म चाहिँ अब काठमाडौँ नै जान्छु भन्ने हिसाबले म 58 सालमा काठमाडौँ छिरेको र एल्बम पनि गरेँ, तर त्यति सफल भएन एल्बमहरू। अनि म काठमाडौँ नै बस्ने निधो गरेँ। काठमाडौँ बस्नलाई त्यति सजिलो थिएन त्यति बेला, धेरै स्ट्रगल, धेरै गाह्रो थियो। अनि साथीहरू हुनुहुन्थ्यो सर्कलमा, अनि साथीहरूले चाहिँ एउटा रुम खोजिदिनु पऱ्यो भन्ने मैले रिक्वेस्ट गरेँ। अनि नजिकको साथीले मलाई चाहिँ त्यति बेला डल्लु ढल्कुमा एउटा रुम खोजिदिनु भयो। त्यति बेला मैले 700 तिर्थेँ रुमको। अनि 700 तिरेर म रुममा त्यही भाडामा बस्न थालेँ। अनि त्यस पछाडि एल्बमहरू गरेँ, एल्बमहरू चलेन। अब त्यत्तिकै बसेर त आफूलाई सधैँ घरबार ल्याएर नहुने, अनि म के गर्छु भन्ने हिसाबले त्यति बेला अलिकति रेस्टुरेन्टहरू, दोहोरी साँझहरूको एकदम माहौल थियो, रेस्टुरेन्टहरू खुल्ने क्रम थियो। अनि मैले चाहिँ अब काम गर्ने एउटा इच्छा राखेँ, साथीहरूलाई भने, उनीहरूले एउटा दोहोरी साँझमा काम पनि लगाइदिनु भयो, जहाँ पुकार दोहोरी साँझ थियो सुन्धारामा, सायद नेपालको पहिलो दोहोरी हो पहिलो दोहोरी साँझ थियो, पुकार दोहोरी साँझ। र त्यहाँ हाम्रो अग्रज, हाम्रो धेरै चर्चित कलाकारहरूले गाउनुहुन्थ्यो। र मलाई त्यहाँ पछाडि छोप्नको लागि चाहिँ राख्नुभयो। उनीहरूले गाउनुहुन्थ्यो, मैले छोप्थेँ। त्यस्तै त्यस्तै गर्ने क्रममा मैले त्यहाँबाट मेरो स्टार्टिङ क्षेत्रमा चाहिँ मेरो करियर सुरु भयो। अनि त्यसरी त्यसरी चल्दै चल्दै गयो कि यति लामो गयो, समय बितेको पत्तै पाइनँ कि झन्डै अहिले झन्डै 16 वर्ष मैले यो क्षेत्रमा बिताएछु। अनि साथीहरू हुनुहुन्थ्यो त्यति बेला, हाम्रो बद्री पङ्गेनी सर त्यहीँ गर्नुहुन्थ्यो, हाम्रो शर्मिला गुरुङ दिदीले त्यहीँ गाउनुहुन्थ्यो, राजु परियार दाइले त्यहीँ गाउनुहुन्थ्यो, धेरै कलाकारहरू हुनुहुन्थ्यो त्यहाँ। उहाँहरूकै छत्र छायामा मैले काम गर्ने अवसर पाएँ। अनि त्यस पछाडि मैले फेरि एल्बमहरू बिचमा गर्दै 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 गएँ, तर सबै एल्बमहरू सफल भएन ती एल्बमहरू। अनि सफल नभइसकेपछि मेरो स्ट्रगल त्यही दोहोरीमै बितिरह्यो, दोहोरीमै बितिरह्यो। अब दोहोरीमा काम गर्ने, अनि त्यहाँ आएको टिप्स, अनि आएर त्यसको तलबले भाडा तिर्ने, आफूलाई लाउन पनि त्यही, खान पनि त्यही, होइन। अलिकति बचेको पैसाले एल्बम गर्थेँ, एल्बमहरू पनि सफल नहुने। र त्यति बेला कस्तो थियो भने एउटा कलाकार चलेपछि अनि त्यही कलाकार खोज्ने एउटा प्रवृत्ति, एउटा एक खालको संस्कार जस्तै चलेको थियो। अब त्यति बेला चलेका गायकहरू हुनुहुन्थ्यो, अब जस्तै भगवान भण्डारी, अनि आएर हाम्रो पुरुषोत्तम न्यौपाने, बद्री पङ्गेनीदेखि लिएर अग्रजदेखि लिएर त्यो टाइमको एकदम चलेका गायकहरू हुनुहुन्थ्यो। उनीहरूको बिचमा हामी उनीहरूको पछाडि पछाडि थियौँ, उनीहरूलाई हामी फलो राखेका थियौँ। तर कम्पनीहरूले कहिले पनि हाम्रो स्वरलाई चाहिँ लिनु भएन, होइन। दुःख लाग्दो कुरा, हाम्रो स्वरलाई कहिले पनि उनीहरूले चाहिँ स्थान दिएनन् कि उनीहरूले। अब त्यति बेला क्लिक भएको स्वर भनेको राजु परियार, जब म आउने बेलामा अब मैले 4-5 वटा एल्बममा गीत गाएँ, ती एल्बमहरू सफल रहेनन्, भएन। त्यस पछाडि मैले केही एल्बमहरूमा हाम्रो राजु परियार दाइकै स्वर राखेर एल्बमहरू पनि गरेँ, ती एल्बमहरू पनि सफल रहेनन्। अनि कतिपय पछिल्ला एल्बमहरू मैले गीत गाएँ, ती एल्बमहरू निस्केनन् पनि, किनकि त्यहाँ अब उनीहरूले कम्पनीहरूले चाहिँ एउटा प्रोफेसनल गायक अथवा राजु परियारको स्वर राखेर लिएर आऊ, म एल्बम गरिदिन्छु भन्नेहरू कम्पनीहरू धेरै थिए। र ती मैले राजु दाईको स्वर पनि राखेँ र एल्बम पनि निकालेँ, तर कुनै गीत सफल रहेन। अनि मलाई एकदमै गाह्रो पनि भयो। लामो समय मैले यो क्षेत्रमा बिताएँ। र मेरो बुवा चाहिँ अब आर्मीको क्याप्टेन हुनुहुन्छ, मेरो बुवा चाहिँ आर्मीमा, मुवा चाहिँ घरमा एक्लै। अनि मेरा साथीभाइहरू सबै लाहुरे हुनुभएको छ, कोही विदेश हुनुहुन्छ। अनि घरमा त्यही त हो नि, अब अलिकति घरबाट धेरै कुराहरू आउन थाल्यो। अब यति समय तैँले यो गीत सङ्गीतमा बिताइस्, होइन, न तेरो नाम भयो न तैँले दाम कमाइस्, अब तैँले यसरी समय बिताउनु हुँदैन, त बाहिर जानुपर्छ भन्ने कुरा भयो अथवा केही गर्नुपर्छ भन्ने कुरा भयो। त्यस पछाडि मैले पनि सोचेँ, अब झन्डै 10-12 वर्ष मैले यो क्षेत्रमा बिताएँ भने मैले केही गर्न सकिनँ। अब घरबाट अलिकति दबाब प्रेसर आएपछि मैले पासपोर्ट पनि बनाएँ। पासपोर्ट बनाएर एउटा ओभरसिजमा चाहिँ बाहिर जान्छु भनेर मैले धेरै युरोपहरूमा पनि ट्राई गरेँ, तर सक्सेस रहेन। त्यसपछि मैले दुबईको लागि चाहिँ ट्राई गरेँ। दुबईको लागि ट्राई गर्दाखेरि सायद मेरो भिसा पनि झर्ने क्रममै थियो। अनि अब लकी भनौँ के भनौँ, अब लकली गीत चल्यो। अरे देउरालीको भट्टी पसल, तुम्बा र छ्याङ भन्दा नि साउनीको बोली असल, त्यसै गरी पछ्यौरीले उभैन आजै टुङ्गो लगाइदियो माया छ कि छैन। गीत आयो बजारमा, गीत अब लक अथवा मेरो टाइम आयो या के आयो, लकले त्यो गीतहरू चल्यो। अनि चल्ने क्रममा त्यति बेलासम्म चाहिँ अडियो सिडीहरूको एकदम राम्रो मार्केट थियो त्यो टाइम, राम्रो सेल्स भयो त्यो गीतहरू, हजुरको भिसिडीदेखि लिएर अडियो सबै राम्रो सेल भएको थियो त्यो। अनि त्यस पछाडि एक किसिमको आफैलाई चाहिँ आत्मबल बढ्यो कि श्रोताहरूले एक फरक टेस्ट खोजिरहनु भएको थियो दर्शकहरूले, श्रोताहरूले। त्यति बेला त्यो गीतहरू आउँदाखेरि राम्रो क्लिक भयो, रामजी खाँड भनेर पनि त्यति बेला क्लिक पनि भयो। अनि आफूलाई एक खालको विश्वास बढ्यो।
आत्मबल बढ्यो, फेरि अर्को एल्बमहरू गर्ने। त्यस पछाडि त्यस गर्दै गर्दै जाँदाखेरि ठ्याक्कै मेरो स्वर अलिकति व्यावसायिक गीतहरूमा पनि मैले गाउने, आफूलाई चाहिँ गाउने अवसर पाएँ। व्यावसायिक रूपमा आफूलाई गाउने त्यो अवसर पनि पाएँ मैले। हाम्रा अग्रजहरूले बनाउनु भएका गीतहरूमा गाउने अवसर मिल्यो। त्यस पछाडि गाउँदै गाउँदै जाँदाखेरि मैले धेरै गीतहरू गाएँ कि बाहिर जानु परेन मलाई। अनि एउटा त्यस पछाडि ठ्याक्कै डिजिटल मार्केट आयो, अडियोदेखि अब एउटा प्रविधिको विकाससँग एउटा डिजिटल मार्केट आयो र डिजिटल मार्केटमा चाहिँ मैले गाएका गीतहरूले सर्वाधिक भनौँ सिआरबिटी पिआरबिटी डाउनलोड हुन सफल भयो मैले गाएका अधिकांश गीतहरू। पछिल्लो समयमा अलिकति ट्रेन्ड पनि चेन्ज आयो। हिजो अग्रजहरूले गाउने गीत र पछिल्लो समय मेरो पिँढीसम्म आइपुग्दा र मैले गाउने गीतहरूमा अलिकति डिफ्रेन्ट, अलिकति फरक आउन थाल्यो, अलिकति फरक धारको गीतहरू आउन थाल्यो, अलिकति धेरै भाका, लामो भाका तान्ने खालको गीतहरू आउन थाल्यो। त्यसपछि त्यस्तै गीतहरूले अलिकति मार्केट लिन थाल्यो डिजिटल मार्केटमा, बजारमा। अनि त्यस पछाडि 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 अहिले यहाँसम्म आएँ म। ओके, मैले बिचमा पनि जोडेँ कि मेरा गीतहरू मैले जति पनि एल्बमहरू निकालेँ सबै फ्लप रह्यो। त्यो बिचमा यति पीडा भयो कि अब एल्बम नगरी पनि नहुने, गर्दाखेरि पैसा कहाँबाट ल्याउने, होइन, यति पीडा भयो। अब सधैँ दोहोरीमा काम गरेको तलबले नपुग्ने अनि टिप्सले नपुग्ने, आफूलाई राम्रो लाउनु पनि पर्ने, खान पनि पर्ने, अब तलब के भन्छ अनि कोठा भाडा पनि तिर्नुपर्ने, आफ्नो स्ट्रगल छँदैछ एकतिर। त्यसले गर्दाखेरि झन्डै 12 वर्ष चाहिँ मैले यो सङ्गीत क्षेत्रमा यति सङ्घर्ष, यति पीडाका साथ बिताएँ कि अब आउने पीडा, अब आउने साथीहरूको लागि एउटा उदाहरण पनि हुनसक्छ, यो इक्जाम्पल पनि हुनसक्छ कि मेहनत र अर्को कुरा धैर्यता नै मेरो लागि यो सफलताको एउटा सिँढी हो जस्तो लाग्छ यो। त्यसैले मेरो धैर्यता नै मलाई जहाँसम्म लाग्छ मेरो सफलता हो। त्यो बिचमा मेरो अब भोगाइका कुराहरू गर्नुहुन्छ भने अब कति दिन मैले खाना पनि खाइनँ, अब कति रात सुतिएन होला, त्यो आफ्नो ठाउँमा छँदैछ कि आफूसँगै आएका, भनौँ न आफूसँगै चलेका आएका कलाकारहरू रातारात हिट हुने र आफूले गरेका एल्बमहरू अब रातारात फ्लप हुने, त्यति बेला पीडा कति कति अब कुरै नगरौँ त्यसका है, कुनै शब्दै छैन मसँग। तर त्यो सङ्घर्ष नै मेरो लागि अहिले सफलता भयो। मलाई अब हिजोको मार्केटको कुरा गर्नु छ भने हिजो आउने कलाकारहरूले लाखौँ लाख कमाउनु भयो। कतिपय कलाकारहरू जिन्दगी सङ्गीतमै बिताएर मर्ने बेलामा कमसेकम अब हजुरको हरेक कुराहरू एउटा कलाकारलाई पैसा उठाएर चाहिँ एउटा भनौँ न जलाउनु पर्ने अवस्था छ। तर धेरै कलाकारहरू छन् जसले कमाएका छन्, नाम पनि छ, उहाँहरूसँग दाम पनि छ। र पछिल्लो समयमा जति पनि कलाकारहरू आउनु भएको छ, चलेका छन्, मलाई जहाँसम्म लाग्छ चलेका कलाकारहरूसँग एउटा नाम पनि छ, उहाँहरूसँग दाम पनि छ। अब मेरो हकमा पनि त्यही हो। म अहिले अब पछिल्लो समय मैले गीत गाएर कमाइनँ, एक खालको एउटा नाम त कमाएँ, तर पछिल्लो समयमा डिजिटल मार्केटले के गराइदियो भने अलिकति हिजोसम्म राम्रै थियो डिजिटल मार्केट सुरु सुरुमा आउँदाखेरि, पछिल्लो समयमा जिरो छ, जिरोमै घटिरहेछ। हामीले अब लाखौँ रुपियाँ खर्च गर्छौँ तर हामीसँग 5 पैसा आउँदैन हामी कलाकारलाई, अलिकति पीडा यहाँनिर छ। त्यसले गर्दाखेरि पछिल्लो समयमा अब आउने पिँढीलाई चाहिँ गाह्रो छ बाँच्नलाई, यो क्षेत्रमा लागेर जीवन निर्वाह गर्नलाई। र मेरो हकमा त्यही हो, भोलि आजको दिनसम्म चाहिँ बाँचिरहेको छु, राम्रै छ। कलाकारितामा लागेको एउटा लागेर चाहिँ सन्तुष्ट छु र भोलि नहोला आफ्नो ठाउँमा छ। पछिल्लो समयमा जति पनि यो दोहोरी क्षेत्रमा लोकगीतमा अलिकति धेरै कलाकारहरूको बाढी चलिरहेछ।
र एक खालको बाहिरबाट हेर्ने जुन खालको एक खालको दृष्टि पनि छ कि दोहोरीमा छिटो आउने र छिटै हराउने यो एउटा एक खालको यो प्रवृत्ति छ। अनि धेरै लङ टाइम लामो समयसम्म टिक्न नसक्ने, यो चाहिँ के हो भने अलिकति हावामा लाग्ने कलाकारहरूले गर्दाखेरि अलिकति यो खालको देश बाहिर आएको जस्तो लाग्छ। जस्तै आधुनिक फिल्ममा उनीहरूले दसौँ वर्ष साधना गर्छ, उनीहरूले वर्षमा एउटा एल्बम निकाल्छ। राम्रा गायकहरूले जसले साधना गरेर सङ्गीत सिकेर आउनु भएको छ उहाँहरूले वर्षमा एउटा एल्बम निकाल्नुहुन्छ, दसौँ वर्षौँ उनीहरूले साधना गर्नुहुन्छ, सङ्गीत सिकेर आउनुहुन्छ र ती गीतहरू एक खालको कालजयी पनि बनेर जान्छ अथवा त्यसले लामो समयसम्म त्यो गीतले चाहिँ एउटा कलाकारलाई चाहिँ टिकाइरहेको हुन्छ। हाम्रो क्षेत्रमा के छ भने हजुरको हिजो चाहिँ एउटा गीत निकाले, एउटा एल्बम निकाले हजुरको एक वर्ष 5 वर्षसम्म पुग्थ्यो भने अहिले हाम्रो पालामा हामीले चाहिँ महिनामा दुईवटा एल्बम निकाल्नुपर्छ। अब डिफ्रेन्ट कति फरक छ भने मान्छेलाई अलिकति छिटो आउने, छिटो चिनिने अनि छिटै हराउने यो खालको प्रवृत्ति छ अहिले हाम्रो क्षेत्रमा दोहोरीमा। त्यसले गर्दाखेरि एक खालको हुन त क्लिक चाहिँ छिटै भइन्छ, किनभने अहिले अलिकति मार्केटमा हेर्दाखेरि पनि टेलिभिजनतिर हेर्दाखेरि पनि लोकगीतहरू दोहोरी गीतहरू नै बढी बज्ने गर्छ, लोकदोहोरीका कार्यक्रमहरू नै धेरै आउने गर्छ। त्यसले गर्दाखेरि पनि त्यो खालको एक खालको सोच अथवा त्यो खालको एक खालको सन्देश बाहिर त्यो हुनसक्छ। र अहिले यो फिल्ममा आउँदाखेरि मैले झन्डै 16 वर्ष भयो भनेको मेरो त सङ्घर्ष छ नि त यसमा, हैन। तर पछिल्लो समयमा आउने साथीहरूको एक खालको मनसाय के छ भने आज आउने र भोलि नै चर्चा कमाउने खालको जुन एउटा सोच बोकेर आउनु भएको छ त्यसले चाहिँ लामो समयसम्म टिकाउँदैन। त्यसैले अलिकति हाम्रो साथीहरू के छ भने हामीलाई सिक्नु पर्दैन भन्ने मान्यता राख्छौँ हामी दोहोरी गाउनेहरू। हामी दोहोरी गाउने गायकहरू कलाकारहरूले हामीलाई सिक्नु पर्दैन, हामी यत्तिकै गाउन सक्छौँ भन्ने खालको एक खालको सोच छ। त्यसले हामीलाई चाहिँ एकदम हाम्रो पछिल्लो समयमा अलिकति त्यो नै हाम्रो लागि एक खालको घातक हो कि हामी सिकेर आयो भने हामीलाई अलिकति हामीलाई निखार्न सक्छौँ, हैन। हाम्रो गायकीमा होस्, हरेक शब्दमा होस् या सङ्गीतमा होस्, सबै कुरालाई हामी निखारेर बुझेर गाउन सक्छौँ। र हामी नसिकिकन आउँदाखेरि हामीलाई चाहिँ त्यति सङ्गीतको भाव बुझ्न सक्दैनौँ। हामी यत्तिकै रोदीमा, पँधेरामा, मेलापातमा गाए जस्तो हामी त्यसरी लिन्छौँ हाम्रो दोहोरी फिल्डलाई। त्यसले गर्दाखेरि पछिल्लो समयमा एकदम हल्का अनि त्यही भने मैले छिटै आउने छिटै हराउने एउटा कारण जुन बनिरहेछ त्यही हो। हामी नबुझेर नसिकेर आउनाले चाहिँ यस्तो सोच अथवा यस्तो खालको प्रवृत्ति हाम्रो क्षेत्रमा देखिएको हो। जुन गीतले मलाई रामजी खाँड भनेर चिनायो त्यो गीतको एक लाइन म हजुरहरूलाई सुनाउन चाहन्छु। हे मन परेको कति भो कति भो मुखै फोरे, आज त अति भो पछ्यौरी ल्याउ बैना, पछ्यौरी ल्याउ बैना, आजै टुङ्गो लगाइदेऊ माया छ कि छैन। जुन गीत निस्क्यो यो गीत बजारमा अत्यन्तै राम्रो चल्यो। जुन गीतले अडियो भिडियो राम्रो सेल पनि भयो यो गीत। र यो गीतले मैले त्यो वर्ष धेरै अवार्डहरू पनि हात पारेँ। त्यस पछाडि मैले धेरै गीतहरू व्यावसायिक रूपमा गाउने गीतहरू गाउने अवसर मिल्यो, धेरै गीतहरू गाएँ। जुन गीत बिचमा धेरै चल्यो, एउटा अलिकति फरक टाइपको गीत पनि थियो, मैले बाचा कसमै खाइसके जुनी जुनीमा त उनकै हो, धरती कुनको आकाश उनकै हो। यस्तै छ निर्माया यो संसारको रीत, होइन छैन भन्दिन पिरती लागै हो मैले तिमीसित। यो अलिकति फरक फरक धारको गीतहरू आयो। त्यस पछाडि यस्तै खालका गीतहरू चल्दै गयो डिजिटल मार्केटमा, यसले राम्रो सिआरबिटी पिआरबिटीहरू डाउनलोड पनि हुन सक्यो। अनि त्यस पछाडि यस्तै खालका गीतहरू धेरै गाएँ मैले। ए हावा जाऊ, ए बादल जाऊ, मलाई सम्झिरुँदैछिन् कि बिरानो पोल्दैछिन्, मेरी प्रियसीको खबर लिएर आओ, ओ मेरो प्रियसीको खबर लिएर आओ। अलिकति लामो लामो भाका तान्ने गीतहरू धेरै आयो। अब धेरै आउने क्रममा अब त्यही हो, धेरै चिज पनि धेरै खायो भने नमिठो हुन्छ भने जस्तो पछिल्लो समय यो अलिक एक खालको विकृति जस्तै पनि भयो। धेरैले यस्तै यही प्याटर्नलाई फलोअप गर्यो, धेरैले यस्तै खालको गीतहरू निकाले। त्यसैले पछिल्लो समयमा फेरि मैले एक खालको प्याटर्न फेरि चेन्ज गरेँ। गीत आएको थियो, फुल फुलेर पयालै भयो, आधी जोबन हाँसखेलमै गयो, आधी जोबन मायालाई भयो। अलिकति यसको मोडर्न टाइपको, अलिकति यसको एरेन्जमेन्टदेखि लिएर हरेक कुराहरू सबै खाल अलिकति फरक ल्याएँ मैले। अनि त्यसमा म आफैले डान्स पनि गरेँ। यो गीतलाई अत्याधिक रूपमा मन पराइदिनु भयो दर्शक श्रोताहरूले, यति सर्वाधिक लोकप्रिय बन्यो यो गीत। त्यस पछाडि फेरि यही खालको एक खालको ट्रेन्ड आयो, प्याटर्न आयो एउटा हुन्छ नि, यो चिज पनि अलिकति धेरै भयो पछिल्लो समयमा। अहिलेसम्म यही फलोअप, यही चिजलाई चाहिँ फलोअप गरिरहनु भएको छ पछिल्लो आउने पिँढीहरूले। र अलि यो चिज पनि अलिकति धेरै भयो कि जस्तो लागिरहेछ। र पछि म आफै नाचेँ यसमा, दर्शकले रुचाइदिनु भयो। पछिल्लो समयमा मैले जो जोसँग गीत गाएँ, जो जोसँग मैले गीत गरेँ र गर्ने गायिकाहरूले एक खालको तपाईँ नै नाच्नुपर्छ, तपाईँले गाउने, तपाईँ नै नाच्नुपर्छ भन्ने एक खालको रिक्वेस्ट गर्न थाल्नुभयो। त्यस पछाडि मलाई पनि एक खालको श्रोताहरूले मन पराइदिनु भएको छ, दर्शकले मन पराइदिनु भएको छ, मलाई पनि आत्मबल बढ्यो। मैले धेरै गीतहरूमा डान्स पनि गरेँ। यो अलिक धेरै भयो कि जस्तो पनि लागिरहेको छ मलाई पछिल्लो समयमा। र यही चिजलाई फेरि फलो गर्नुभयो। अहिले पछिल्लो समयमा आफै गायकहरू नाच्ने, गायिकाहरू आफै नाच्ने, यस्तो खालको यो विकृति जस्तै भइरहेछ पछिल्लो समयमा। मलाई यस्तो त्यो फिल भइरहेछ र मैले सोचिरहेको छु कि राम्रो गर्नको लागि आफैबाट सुरुवात गर्नुपर्छ जस्तो लाग्छ। र मैले के सोचिरहेको छु भने अब मैले गाएँ, केही गीतहरूमा म आफै अभिनय पनि गरेँ, तर पछिल्लो यो चिजलाई चाहिँ रोक्नको लागि चाहिँ मैले अब आउने पिँढीमा चाहिँ एउटा प्रोफेसनल राम्रो मोडल नै राखेर खेलाउने, त्यो भिडियो गर्ने त्यो कोसिस गरिरहेको छु। र सबै कलाकारहरूले त्यो गर्नुभयो भने राम्रो चिज सुन्दा र हेर्दा राम्रो देखिन्छ जस्तो लाग्छ। र अब आउने पिँढीहरूलाई चाहिँ प्लिज तपाईँहरू सिकेर आउनुहोला, तपाईँ बुझेर आउनुहोला। तपाईँहरू सिकेर बुझेर आउनुभयो भने यो क्षेत्रलाई ठुलो, यो क्षेत्रमा ठुलो योगदान पुग्नेछ। तपाईँहरू एकदम पछिल्लो समयमा अलिकति बाढी चलिरहेछ, आफै गाउने, आफै खेल्ने, अझ मोडलिङमा पनि तपाईँको आफै गाउने आफै खेल्ने एक खालको प्रवृत्ति अहिले पछिल्लो समयमा भित्रिरहेछ। एउटा प्रोफेसनल मोडेलहरू कमै देख्न पाइन्छ। आफै खेल्नु पनि राम्रो हो, आफै गाउनु पनि राम्रो हो, सबै कुरा आफै गर्नु राम्रो हो, तर आफूलाई म्याच हुन्छ कि हुँदैन अथवा सुहाउँछ कि सुहाउँदैन त्यो सबै कुराहरूलाई बुझेर आउनुभयो भने म यो क्षेत्रमा राम्रो होला जस्तो लाग्छ। तपाईँहरू आएको धेरै राम्रो, जति पनि आउनु भएको छ भित्रिनु राम्रो कुरा हो, तर आफ्नो पक्षबाट सोचेर बुझेर आउनुभयो भने धेरै राम्रो होला जस्तो लाग्छ मलाई। अब स्वदेशमा रहने दर्शकहरू र विदेशमा रहने दर्शकहरूमा भिन्नता त त्यतिकै छ, किनभने स्वदेशमा त त्यतिकै माया छँदैछ, तर आफ्नो देश छोडेर जो विदेशमा जाने जति पनि नेपालीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ अलिकति आफ्नो देशप्रतिको माया होइन, अनि त्यस पछाडि आफ्नो देशभित्रको संस्कृति, भाषा होइन, आफ्नो वेशभूषाको माया, त्यस कारणले गर्दाखेरि अलिकति विदेशमा कलाको त्यति महत्त्व छ। र हामीलाई जहाँसम्म लाग्छ, मैले अनुभव गरे अनुसार नेपालमा भन्दा विदेशमा बढी माया पाइन्छ।
त्यो माया पाउनुको कारण चाहिँ मलाई जहाँसम्म लाग्छ त्यही हो, किनभने उनीहरू देशभन्दा बाहिर हुनुहुन्छ। बाहिर बसिसकेपछि आफ्नो देशको माया हुन्छ होइन, आफ्नो लोकगीतको माया हुन्छ, आफ्नो कला संस्कृतिको माया हुन्छ, आफ्नो भाषा वेशभूषाको माया हुन्छ। त्यसले गर्दाखेरि पनि कलाकारलाई बढी विदेशमा माया पाउँछ। पछि पहिला सुरुमा मैले देखेको र मैले भोगेको पप, आधुनिक भनौँ या अन्य कुनै पनि विधाका गीतहरू बेसी प्रोग्राम गरेको देखाएको थिएँ मैले पहिला। हामीले गाउने दोहोरी गीतहरू मैले सुन्दासम्म पाखे पाखे नै भन्थ्यो र अहिले त्यो छैन। धेरै अब चेन्ज छ कि दोहोरीलाई पनि अहिले धेरै दर्शकहरूले मन पराउनुहुन्छ, माया गर्नुहुन्छ, मनै नपराउने दर्शकहरू पनि हुनुहुन्छ, त्यो आफ्नो ठाउँमा छँदैछ। तर विदेशमा चाहिँ अहिले सबै खालको संस्कृति, सबै खालको गीतलाई चाहिँ अथवा विधालाई चाहिँ मन पराउनुहुन्छ, विशेष त दोहोरीलाई, किनभने विदेशमा बस्नेहरू विशेष त प्राय गाउँबाटै जानेहरू धेरै हुनुहुन्छ हरेक कुनै पनि कन्ट्रीमा। त्यसले गर्दाखेरि पनि विशेष त दोहोरीलाई बढी रुचाउनुहुन्छ, बढी माया गर्नुहुन्छ। त्यही हो, मैले गाएका धेरै गीतहरू तपाईँहरूले मन पराइदिनु भएको छ, मैले अभिनय गरेका, मोडलिङ गरेका धेरै गीतहरू तपाईँले हेर्नु भएको छ, रुचाइदिनु भएको छ। म एकदमै खुसी छु। मलाई यहाँ यो स्टेजसम्म ल्याउनुको लागि तपाईँहरूको ठुलो हात छ। त्यसैले तपाईँहरूको सल्लाह सुझावको लागि चाहिँ म एकदम आशा राख्छु र पछिल्ला दिनहरूमा अझ राम्रो गर्ने कोसिस गरिरहनेछु निरन्तर, र तपाईँहरूको साथ चाहन्छु। लाइकनेपाल.कमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु कि आफ्ना केही कुराहरू सेयर गर्ने अवसर मिल्यो। यो अवसर दिनुभएकोमा लाइकनेपाल.कमलाई म धेरै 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 धन्यवाद दिन चाहन्छु। Thank you likenepal.com। हेर्दै गर्नुहोला likenepal.com।
बाल्यकालमा साथीहरूसँग घुलमिल हुने, अपरिचित व्यक्तिहरूसँग त्यति धेरै नबोल्ने, गीत सङ्गीतमा बढी रुचि राख्ने, स्कुलको कार्यक्रममा मिठो स्वरमा गीत गाउने, काठमाडौँ आएपछि धेरै दुःख कष्ट सहेर आजको यो स्थानसम्म आइपुगेको बताउँछन् उनी। लोकगीतमा कोही पनि आउँदाखेरि छिट्टै नै हिट हुने र छिट्टै नै लोप भएर जाने हुँदाखेरि उनी यो क्षेत्रमा आउनुभन्दा पहिले सबै कुराको बारेमा ज्ञान लिएर आएको खण्डमा लामो समयसम्म टिक्ने बताउँछन् र आफूलाई श्रोता र दर्शकले यसरी नै माया गरिरहे यो क्षेत्रमा निरन्तर यसरी नै लागिरहने बताउँछन्। अर्कोचोटि हामी फेरि अर्को कलाकारको जीवन सङ्घर्षको बारेमा कुराकानी गर्नेछौँ। त्यतिखेरसम्म हेर्दै गर्नुहोला likenepal.com। Likenepal.com, leading the global entertainment.